सभापति गगन थापाको लाख प्रयासको बावजुद नेपाली कांग्रेसभित्रको विवाद साम्य हुने छाँटकाँट अझै देखिँदैन। एकातिर सभापति थापा नेताका घर घर चार्दै फकाउने प्रयासमा छन् भने अर्कोतिर उनका इतर पक्ष बेग्लै गुटका भेला आयोजन गर्दै समानान्तर गतिविधिमा लागेका छन्। देशकै पाको पार्टी भएकाले पनि नेताहरू अन्तिममा सामञ्जस्यतामा आउला र पार्टी विभाजनबाट जोगिएला भनेर आशमा बसेका लाखौं कार्यकर्ताहरूको मन अब खिन्न हुँदै गएको छ। दिनै पछि सभापति थापा र पूर्व सभापति शेरबहादुर देउवा समूहबीचको मनमुटाव गहिरिँदै जाँदा मध्यमार्गी धारका नेताहरू पनि सभापति थापाप्रति आक्रोशित बन्दा कांग्रेसभित्रको शक्ति संघर्षले खुल्ला विद्रोहको रूप लिन थालेको छ, जसको सुरुवात सुदूरपश्चिम प्रदेशको धनगढीमा आइतबार आयोजित सभामा पार्टी सभापति थापा विरुद्ध देउवा पक्ष खुलेरै मैदानमा उत्रिएपछि देखिएको छ। देउवा पक्षीय प्रदेश भेलामा नेताहरूले सभापति थापामाथि आक्रामक प्रहार गर्दै उनलाई कांग्रेस कमजोर बनाउने मुख्य पात्रको रूपमा चित्रित गरेका छन्। सभापति बनेपछि सुदूरपश्चिम पुगेर सबैलाई मिलाएर लैजान्छु भन्ने थापाको प्रतिबद्धतामाथि देउवा पक्षले विश्वास नगरेको मात्रै होइन, अब प्रत्यक्ष चुनौती दिने मनस्थितिमा पुगेको देखाएको छ। भेलामा सहभागी अधिकांश नेताहरूले थापाले विशेष महाधिवेशन मार्फत पार्टी कब्जा गर्न खोजेको आरोप समेत लगाएका थिए। भेलामा उपस्थित पूर्व रक्षामन्त्री एनपी साउद, पूर्व गृहमन्त्री रमेश लेखक, मोहन बस्नेत लगायतका नेताहरूले थापालाई हदैसम्म लचक बन्न सुझाव दिँदै देउवाको योगदानलाई बेवास्ता गर्न नहुने जिकिर गरे भने 15औं महाधिवेशन निष्पक्ष नभए कांग्रेस झन गम्भीर सङ्कटमा फस्न सक्ने चेतावनी समेत दिए। तथापि संस्थापन इतर पक्षले गतिविधि बढाउँदै लगेको र कांग्रेस फुटको संघारमा पुगेको कुरालाई प्रवक्ता देवराज चालिसेले अस्वीकार गरेका छन्। नेपाली कांग्रेस पूर्ण लोकतान्त्रिक अभ्यास गर्ने पार्टी भएकोले नेतृत्वको आलोचना गर्ने र छुट्टै भेला सभा गर्न पाउने कांग्रेसको पुरानो परम्परा रहेको भन्दै चालिसेले सुदूरपश्चिम प्रदेश भेलाको बचाउको प्रयास गरे।
यो बाहिर काङ्ग्रेसको प्रकट हुन्छ, अरूको प्रकट हुँदैन। काङ्ग्रेसमा डेमोक्रेसी छ, बाहिर खुलेर कुरा गर्छन्, अरू गुम्चुप मनमा गुम्सिएर बस्छन्, अरूको देखिँदैन, त्यही अन्तर हो।
अनि महाधिवेशन दुई पक्षले दुई थरी गर्दै जाने त्यो पनि अब यो के डेमोक्रेटिक प्र्याक्टिस भयो?
कहाँ छ र 15औं अधिवेशन त एउटै हो, दुई पक्षले कसले गर्छ र अधिवेशन?
बेलाहरू छुट्टा छुट्टै गरेर
भेला त डेमोक्रेसीमा गर्न पाइन्छ, काङ्ग्रेसमा पाइन्छ, अरू पार्टीमा पाइँदैन।
कांग्रेस एकीकरणको विकल्प नरहेको बताउँदै प्रवक्ता चालिसेले आन्तरिक विवादलाई नेतृत्व परिवर्तनको क्रममा देखिएको प्रश्न पीडाको रूपमा व्याख्या गर्दै यो बिस्तारै हराएर जाने आशा व्यक्त गरे। तर धनगढीको कार्यक्रममा सहभागी नेताहरू खुल्ला रूपमै थापामाथि आक्रामक देखिएपछि आगामी दिनमा देउवा समूहले तयारीका साथ चुनौती दिने निश्चित छ। सभामा पूर्वबाट पुगेका कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री केदार कार्कीको उपस्थिति थापाका लागि एक झट्का जस्तो हुन सक्छ। नेता कार्की मध्यमार्गी नेता शेखर कोइराला निकटस्थ मानिन्छन्। अघिल्लो नियमित महाधिवेशनमा कोइराला पक्षबाटै अत्यधिक लोकप्रिय मत पाएर महामन्त्री बनेका सभापति थापालाई विशेष महाधिवेशनमा पनि सो पक्षले सघाएको थियो। आगामी दिनमा पनि थापा कोइराला पक्षको साथ पाउने आशमा देखिन्छन्। तर भेलामा बोल्दै नेता कार्कीले कांग्रेसको इतिहास स्मरण गराउँदै विगतमा पार्टीभित्र भएको दुर्घटनाबाट पाठ सिक्न सभापति थापालाई सुझाव दिए। कोइराला पक्षको समेत अर्थपूर्ण उपस्थिति रहेको कार्यक्रमको ब्यानरमा शेरबहादुर देउवाको तस्बिर भए पनि सभापति गगन थापाको तस्बिर समेत राखिएको थिएन। सुदूरपश्चिमको भेला कांग्रेसभित्र गगन थापा विरुद्धको खोला मोर्चाबन्दीको उद्घोष मात्रै नभई पार्टी एकताको लागि एक गम्भीर चुनौतीको रूपमा देखा परेको छ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।